जय जय श्री राधे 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 राधे, हर हर महादेव, हर हरे कृष्ण। यतिखेर हामी छौँ पशुपतिनाथमा, भगवान श्री पशुपतिनाथको पावन चरणकमलमा छौँ र भगवान श्री पशुपतिनाथको पावन काखबाट यहाँहरू सबैलाई हर हर महादेव भन्न चाहन्छौँ। भर्खर मात्र भगवान शिवजीलाई प्रार्थना गरेर, उपासना गरेर, विशेष रुद्राभिषेक गरेर प्रार्थना गऱ्यौँ र केही कुरा सोध्यौँ भगवानसँग। भगवानले हुन्छ भनेर आशीर्वाद दिनुभयो र पूज्य प्रभुजीले र हामी अहिले यो भगवान श्री पशुपतिनाथको पावन प्राङ्गणबाट एउटा गजब कुरा, सुखद कुरा भन्न गइरहेका छौँ। सनातन धर्मको रक्षा, वैदिकत्वको रक्षा, हिन्दुत्वको रक्षा, हाम्रो पहिचानको रक्षा, संस्कृतिको रक्षा, परम्पराको रक्षा र समग्रमा हामी सबैको रक्षार्थ गुरुकुल बचाउने महाप्रकल्प, महाअभियान। गुरुकुल पनि यस्तो गुरुकुल जुन गुरुकुलमा सबै वर्ण समुदाय जातका बच्चाहरूले पढ्न पाउने नेपालकै उदाहरणीय, नेपाल मात्र होइन संसारकै उदाहरणीय एउटा गुरुकुल छ, जुन गुरुकुलको नाम हो रूपानुगा परा विद्यापीठ। नृसिंहधाममा पूज्य प्रभुजीको संरक्षकत्वमा, पूज्य प्रभुजीको व्यवस्थापकत्वमा उक्त गुरुकुल सञ्चालन छ। उक्त गुरुकुलमा लगभग 50 जना विद्यार्थीहरू छन् र अहिले भर्खर मात्र कन्या गुरुकुल पनि प्रारम्भ गर्नुभएको छ पूज्य प्रभुजीले। तत्सम्बन्धमा रहेर हामी कुराकानी गर्नेछौँ आज। साथसाथमा गुरुकुल बचाउनको लागि यो आवाज लागोस्, गुरुकुल बचाउनको लागि यो ज्यान लागोस्, गुरुकुल बचाउनको लागि यो प्राण लागोस् भन्ने सत्सङ्कल्पको साथमा गुरुकुल बचाउँ महाअभियान, महाप्रकल्प अगाडि बढ्दैछ। पूज्य प्रभुजीद्वारा सङ्कल्पित गुरुकुल अत्यन्त दुर्गम स्थान सल्यानटार धादिङ जिल्लामा होइन प्रभुजी रहेको छ। प्रथमतः प्रभुजीलाई म स्वागत गर्न चाहन्छु। प्रभुजी राधे राधे, हरे कृष्ण।
राधेश्याम, हरे कृष्ण।
जस्तो कि गुरुकुल अहिले भर्खर मात्र कन्या गुरुकुल प्रारम्भ गर्नुभएको छ हजुरले, तद्विषयमा केही कुरा बताउनु न।
लामो समयदेखिको योजना चाहिँ हो, तर गर्ने आँट आइराखेको थिएन, किनभने छोराहरूको लागि चलाउन जति सहज छ त्यति नै सहज छोरीहरूका लागि नहुन सक्छ भन्ने हिसाबले। तर यसपटकबाट भगवान नरसिंहदेवको कृपा हामीले सुरु गरेका छौँ 10 जना कन्याहरू सहित र गुरुकुल नजिकै, त्यहीँ नजिकै अहिले चाहिँ भाडामा लिएर, घर भाडामा लिएर सुरु गरेका छौँ।
कन्या गुरुकुल प्रारम्भ भयो, मूल कुरा जानकारी गराउँछु र यो विषयमा हामी पुनः चर्चा गर्नेछौँ। पशुपतिनाथ भगवान साक्षी हुनुहुन्छ। मूल गेटको ठिक्क अगाडिपट्टि हामी छौँ, मूल गेटको मूल सान्निध्यमा हामी छौँ र यहाँहरूलाई बहुत सुखद कुरा, अत्यन्त गजब कुरा जानकारी हामी दिन गइरहेका छौँ। भगवान शिवजीको साक्ष सन्मुखमा प्रत्यक्ष अगाडिपट्टि नजिकै यसपटक चाहिँ एउटा विशालतम यज्ञ हुँदैछ, अभूतपूर्व ऐतिहासिक यज्ञ हुँदैछ, जुन यज्ञको नाम हो
श्री पशुपतिनाथ अतिरुद्र महायज्ञ,
पशुपति अतिरुद्र महायज्ञ हुँदैछ। गुरुकुल बचाउनको लागि, नृसिंहधाम बनाउनको लागि, कन्यालाई पढाउनको लागि, आहा छोरीहरू नभएकाहरूको लागि कति सुखद अवसर छ हेर्नुहोस् त। आफ्ना छोरी नभएकाहरूको लागि कन्या गुरुकुल बन्दैछ, सुरुवात भइसक्यो, प्रभुजीले प्रारम्भ गर्नुभयो र अहिले श्रावणमा, श्रावण 1 देखि प्रभुजी,
श्रावण 1 देखि 31 गतेसम्म यही स्थानमा
जहाँ हामी उभिएका छौँ यो प्राङ्गण, यो विशाल प्राङ्गणमा विशाल पण्डाल लाग्नेछ र यहाँहरू सबैले गुरुकुल बचाउनको लागि अतिरुद्र महायज्ञमा सहभागी बन्न सक्नुहुन्छ। यो गजब कुरा के छ भने रुद्राभिषेक पनि हुने श्रावणमा, शिवजीको सन्मुखमा विशेष अर्चन पनि हुने र साथसाथमा गुरुकुल पनि बस्ने प्रभुजी, यो त गजब कुरा भयो।
प्रत्येक दिन यहाँ सायंकालीन आरती त भइ नै राखेको छ, प्रातःकालीन महाआरतीका साथमा शिवपुराण कथा श्रवण गर्न पाइने, सँगसँगै रुद्राभिषेक
आहा, शिवपुराण कथा हुनेछ। साथसाथमा यो कुरा म विशेष जोड्न चाहन्छु, बिहानी आरती, सन्ध्या आरती त विशेष पशुपतिनाथको भइरहेको छ। यसपटक 5वटा विशेष महाआरती, प्रातःकालीन आरती चाहिँ यहाँ हुनेछ श्रावण महिनाभरि। आहा, भगवान शिवजीको विशेष महाआरती र अतिरुद्र महायज्ञ भनेको विशालतम यज्ञ हो। ब्राह्मण देवताहरूले रुद्राभिषेक पाठ गर्नुहुनेछ हाम्रा पितृको नाममा, हाम्रा परिवारको नाममा। यहाँ अक्षुण्ण रूपमा रुद्राभिषेक कर्म पनि भइरहनेछ। यसै प्राङ्गण ठ्याक्कै नजिक छ, मूल गेटको अगाडिपट्टि। यसपटक चाहिँ हामी अन्यत्र भौतारिनु पर्ने भएन। पशुपतिनाथ दर्शन गरेर बाहिर निस्किने बित्तिकै आउने, रुद्राभिषेक सङ्कल्प गर्ने र गुरुकुल बचाउने महाप्रणलाई, महाप्रकल्प, महासङ्कल्पलाई अगाडि बढाउने। अत्यन्त दुर्गम स्थानमा नृसिंहधाम यहाँहरूकै सहयोगबाट, यहाँहरूकै सद्भावबाट विशालतम नृसिंहधाम बनेको छ, गौशाला बनेको छ, गुरुकुल बनेको छ। अहिलेसम्म कति हामी लगभग खर्च गऱ्यौँ प्रभुजी?
करिब 14 करोड बराबरको चाहिँ खर्च गरिसकेका छौँ।
14 करोड बराबरको। विशेष गरेर दीप टेलिभिजनको माध्यमबाट हामीलाई खुब सहयोग गर्नुभएको छ देशभरिका तमाम भक्तहरूले। र लामो समय भएको थियो नृसिंहधामको कार्यक्रम किन आएन, नृसिंहधाम के भयो, सम्पन्न भयो कि के भयो भन्ने पनि खुब भक्तहरूले प्रश्न गर्नुभएको थियो।
सम्पन्न हुँदैछ। कति माग्नु सधैँभरि कति माग्नु भनेर धेरै लामो चाहिँ हामीले ग्याप राख्यौँ, किनभने यहाँहरूलाई पनि सहज होस् यसको लागि। यसपटक चाहिँ गुरुकुल बचाउने प्रकल्पमा यहाँहरू सबैलाई श्रावण 1 देखि 31 सम्म यो ठाउँमा पशुपतिनाथको पावन प्राङ्गणमा हामीले निमन्त्रण गरेका छौँ। यो पहिलो सूचना मेरो फेसबुक पेजबाट पनि लाइभ भइरहेको छ। प्रभुजी,
हामीलाई यतिखेर सामाजिक सञ्जालबाट जसले प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ उहाँहरूलाई विशेष निमन्त्रणा पनि छ। हामी फेरि त्यही ठाउँमा उभिएका छौँ जहाँ एक महिनासम्म अतिरुद्री हुँदैछ। अतिरुद्र मतलब जहाँ चाहिँ 11वटा महारुद्री जहाँ गरिन्छ त्यसलाई अतिरुद्री भनिन्छ। 11वटा महारुद्री यही स्थानमा रहेर गर्दैछौँ। अहिले जहाँ उभिएका छौँ यही नै पशुपतिको मुख्य गेट यतापट्टि छ, यता यो 2 नम्बर गेट छ, यसको ठिक्क सम्मुखमा मतलब भगवान पशुपतिनाथलाई दर्शन गरेर निस्किँदा निस्किँदै कार्यक्रम स्थल देख्न सकिन्छ, त्यो स्थानमा हामी छौँ।
देशका विभिन्न कथावाचकहरूले, थुप्रै कथावाचक कथावाचिकाहरूले कथा गर्नुहुन्छ। यद्यपि प्रभुजीको परम्परा अनुसार, गौडीय परम्परा अनुसार त महिलाहरूलाई प्रवचन गर्ने अधिकार दिएको छ, तर व्यास गद्दीमा यद्यपि यो सनातन पद्धतिको नियम त्यही नै हो, अनुष्ठानात्मक रूपमा मिल्दैन, तर मैले थोरै व्यवस्थापन मिलाएर प्रवचनात्मक रूपमा महिलाहरूलाई पनि जोड्दैछु, किनभने व्यवस्थापक म भएको हुनाले सङ्कल्पकर्ता पूज्य प्रभुजी हुनुहुन्छ। हाम्रो श्रीधर गुरुजी पनि हाम्रो यस कार्यक्रममा सङ्कल्प व्यवस्थापकको रूपमा रहनुहुनेछ भने थुप्रै गुरुहरू, थुप्रै देवताहरूले आएर प्रवचन गर्नुहुन्छ, पाठ गर्नुहुन्छ, देश विदेशका विद्वान विद्वान विदुषीहरूले आएर प्रवचन गर्नुहुनेछ। एक महिना पर्यन्त यहाँ अभूतपूर्व ऐतिहासिक कार्यक्रम रहनेछ। यो सूचना सबैप्रति सुनाइदिनु होला, सबैतिर यो सूचना प्रवाहित गरिदिनु होला। यो पनि विशेष यहाँहरूलाई हामी निवेदन गर्न चाहन्छौँ। यो पटक चाहिँ गुरुकुल बचाउनको लागि धेरै ठाउँमा हामी दान दियौँ, धेरै ठाउँमा हामीले मन्दिरको लागि अनेक अनेक प्रकल्पहरूमा दान दियौँ। अहिले चाहिँ कन्या गुरुकुल चलाउन र चलिरहेको गुरुकुललाई बचाउनको लागि चाहिँ यो कार्यक्रम सङ्कल्पित छ। याद रहोस् यहाँहरू सबैलाई, श्रावणको 1 देखि 32 सम्म, अरू के 31 सम्म, अरू केही बाँकी छ प्रभुजी?
31 र हामी सायद अब यता अगाडिसम्म पशुपतिसम्म जान्छौँ होला। यो स्थान कहाँनिर त्यो पनि ठ्याक्कै थाहा हुन्छ हामी जाँदै गर्दाखेरि।
हजुर,
सँगसँगै यहाँहरू सबैलाई यो अतिरुद्र महायज्ञमा सहभागिता जनाउनका लागि यहाँहरूले चाहिँ अतिरुद्र महायज्ञ श्रावण महिना भगवान पशुपतिनाथको प्राङ्गणमा सहभागिता जनाउँदै गर्दाखेरि हामीले हाम्रा लागि कर्म गर्दै गर्दाखेरि गुरुकुल पनि बाँच्ने यो बडो दिव्य जो सुअवसर हामीलाई प्राप्त भएको छ। यसमा यहाँहरू सबैजनालाई चाहिँ आजैदेखि विशेष निमन्त्रणा गर्न चाहन्छौँ। सम्भव हुनेलाई त 31 दिन नै आउनुहोस् भन्छौँ हामी, किनभने यस्तो दिव्य कार्यमा र श्रावण महिनाभर भगवान पशुपतिनाथको यो प्राङ्गणमा आउन पाउनु पनि सौभाग्यको कुरो हो। महिनैभरि आउनु सम्भावना नहुनेले पनि एक दिन चाहिँ महिनाभरि छ, एक दिन त समय मिलाउनुपर्छ, किनभने यो विशेष महिना, विशेष अनुष्ठान र विशेष कार्य।
मैले विशेष घोषणा के गरेको छु भने प्रभुजी, विद्यालयको लागि, क्याम्पसको लागि, अन्य कर्मको लागि कथा वाचन गर्न मलाई नबोलाउनु होला, तर गुरुकुल बचाउनको लागि चाहिँ, गुरुकुल बचाउन, भत्केका मन्दिर बनाउन र गौशालाको लागि चाहिँ यो जीवनभरि यो आवाज लागिरहोस् र यो सेवा लागिरहोस् भन्ने मेरो प्रण छ। त यो गुरुकुल यद्यपि हामी धेरै पटक गरेका छौँ, देशका विभिन्न गुरुकुलमा गएर कार्यक्रम गरेका छौँ, ती कार्यक्रम पनि निःशुल्क रहेका छन्, हामी दक्षिणा पनि नलिकन गर्ने गरेका छौँ भने यो चाहिँ विशेष हामीले नेपालकै उदाहरणीय गुरुकुल बनाउने तयारीमा छौँ। सज्जन, अब यहाँहरूलाई खुलेरै के भन्नुपर्छ भने धेरै गुरुकुलले अत्यन्तै सङ्कुचित भावनापूर्ण व्यवहार गरेको देखिन्छ। सबै वर्ण समुदायका बच्चाहरूलाई संस्कृत पढाउन क्षेत्रीका छोराहरू को कोले हामीलाई फोन गर्नुहुन्छ, गुरुजी मेरो छोरालाई पढाउनु पर्यो, वैश्य शूद्रमा जन्मिएका व्यक्तिहरूले पनि संस्कृत पढाउनु पर्यो भन्दाखेरि अत्यन्त गाह्रो अवस्था थियो। प्रभुजीले यस्तो प्रकल्प सुरु गर्नुभयो जहाँ जसले पनि पढाउन पाउने, अब त छोराले मात्र होइन छोरीले पनि पढ्न पाउने। त्यसैले मेरो विनम्रताको साथमा निवेदन के छ भने यो त बाहुनको मात्र कर्म हो, बाहुनले मात्र बचाउने धर्म हो, बाहुनको मात्रै विद्या हो संस्कृत भन्ने कुरालाई छोडौँ। अब यहाँहरूले पनि आफ्नो छोराछोरीलाई पढाउन पाउनुहुन्छ। प्रश्न देशभरि नै उठेका छन्, गम्भीर प्रश्न छ यो। हामीले बच्चा बच्ची पढाउन किन नपाउने भन्ने जुन आवाज आइरहेका हुन्छन्, यहाँहरूले अब गुरुकुल बचाउनुको लागि जुट्न पर्यो र आफ्ना बच्चा बच्चीलाई पनि पठाउनु पर्यो।
सबैभन्दा महत्त्वपूर्ण कुरा संस्कृत सबैको साझा सम्पत्ति हो, कुनै एउटा विशेष जात वा समुदायको होइन। जुन सबैमा चाहिँ एक प्रकारको त्यो भ्रम छ, त्यो भ्रम वास्तवमा रूपानुगा पराविद्यापीठले आजभन्दा 16-17 वर्ष अगाडिदेखि नै चिरिराखेको छ। त्यतिखेर सुरु गर्दै गर्दा धेरैजनाले अब यो चाहिँ भोटेहरूलाई पढाएर, यसो कामी दमाईलाई पढाएर कहीँ हुन्थ्यो, यिनले कहाँ पढेर खान्छन्। तर अहिले गर्व लाग्छ कि कतिपय स्थानमा जस्तो एकजना हाम्रो हरिश घले भन्ने विद्यार्थी, जसलाई मैले हरिहर दास भनेर नाम दिएको थिएँ, अहिले दिल्लीमा छन्, उनले चाहिँ मजाले त्यहाँ प्रत्येक दिन बिहान श्रीमद् भागवतको चाहिँ प्रवचन गर्छन्। यद्यपि उनी दिउँसो पढ्न चाहिँ सिए पढ्दैछन्, हाम्रै गुरुकुलको प्रोडक्ट भएन, उनी सिए पढ्दैछन्, तर बिहान दैनिक उनी जहाँ बसेका छन् त्यहाँ चाहिँ दैनिक बिहान श्रीमद् भागवतको चाहिँ 1 घन्टा प्रवचन हुन्छन्। कति धेरै मान्छेहरू आउँछन्, बडो खुसी लाग्छ देख्दाखेरि। यहाँ नेपालमा हामीले सुरुमा विद्यार्थीहरू लिँदाखेरि अब तामाङ भोटेहरूलाई पढाएर कहाँ पढ्थे यिनले भन्ने चाहिँ एक प्रकारको, त्यति मात्र होइन कहाँ यिनले छोको पानी खान हुन्न भन्नेसम्मको पनि स्थिति भएको थियो। तर आज त्यसको रिजल्ट देख्दै गर्दाखेरि, प्रतिफल देख्दै गर्दाखेरि बडो गर्व पनि लाग्छ।
र यहाँहरूलाई विनम्रताको साथमा निवेदन के छ भने यहाँहरू यो सूचना प्रवाहित गरिदिनु होला, धेरै मान्छेको बिचमा पुर्याइदिनु होला। अहिलेको श्रावणमा पशुपतिनाथमा गुरुकुल बचाउने कार्यक्रम हुँदैछ भन्ने कुरा सबैतिर भनिदिनु होला। र मेरो विनम्रताको साथमा निवेदन के पनि छ भने रूपानुगा परा विद्यापीठ नृसिंहधामको लागि अहिले कार्यक्रम सङ्कल्पित भएको हुनाले अन्य कुनै पनि संस्थाले यो ठाउँमा कम्तीमा पशुपतिनाथमा चाहिँ अन्य कुनै पनि कार्यक्रम नजुदाइदिनु होला। यो पनि हाम्रो विशेष निवेदन प्रार्थना छ। र किनभने गुरुकुल बचाउनु भनेको समग्र सबैको मूल दायित्व हो, मूल धर्म हो। जस्तो कि हामीले देवघाटमा देवघाट महामहोत्सव सम्पन्न गऱ्यौँ, विशालतम, त्यति धेरै मान्छे सहभागिता सायद कुनै पनि कार्यक्रममा न भूतो न भविष्यति, न होला न भएको थियो। त्यति ठुलो कार्यक्रम गर्दा पनि थोरै खर्चमा हामी सम्पन्न गरेका थियौँ। यहाँहरूले फेरि कार्यक्रम कस्तो हुने हो, बचत हुने हो कि नहुने भन्ने कुरामा भ्रममा नपर्नु होला। हामी थोरै खर्च गर्छौँ र धेरै बचाउँछौँ।
उद्देश्यपूर्तितिर लाग्छ मुख्यतः
उद्देश्य किनभने गुरुकुल बचाउने हो, गौशाला रक्षा गर्ने हो, नृसिंहधाम पनि सम्पन्न हुन बाँकी छ, त्यसलाई पनि सम्पन्न गर्न बाँकी छ। त्यस कारणले गर्दा यहाँ ढुक्क भएर सहभागी बन्नुहोस् र दान भन्ने कुरा चाहिँ रहरले गर्नुहोस्, करले दान गर्ने होइन। श्रद्धापूर्वक अहिले त विशेष दान भन्दा पनि प्रभुजी रुद्री गर्ने, आफ्नो परिवारको नाममा रुद्री गर्ने र त्यसबाट केही न केही बचत हुन्छ, गुरुकुल पनि बच्छ।
रुद्राभिषेकमा सहभागी। श्रावणको महिनामा भगवान पशुपतिनाथको एकदम काखैमा बसेर रुद्राभिषेक सङ्कल्प गर्ने, रुद्री गर्ने सबैभन्दा महत्त्वपूर्ण कार्य त्यही नै हो।
र साथसाथमा अर्को विशेष कुरामा जोड्छु प्रभुजी, जसका आफ्ना छोरीहरू हुनुहुन्न नि, उहाँहरूले चाहिँ छोरी बनाउन पाउने, एउटा नानीलाई, एउटी छोरीलाई पढाउनु भयो भने त्यो जीवनभरि कन्यादानको पुण्य, छोरीलाई पालेको पुण्य प्राप्त हुन्छ।
र त्यसबाट जो
कन्या गुरुकुल पनि प्रारम्भ भएको छ। यो अभूतपूर्व ऐतिहासिक क्षण छ। साथसाथमा रूपानुगा परा विद्यापीठलाई विशिष्टतर बनाउने, हाम्रा छोराछोरीलाई त्यहाँ पढाउन सकौँ त्यो योग्य बनाउने, आधुनिक शिक्षाको साथसाथमा संस्कृत शिक्षा, सारा विश्वभरि सनातन धर्मको ध्वज फैलाउनको लागि रूपानुगा परा विद्यापीठका विद्यार्थीहरूले सकुन्, त्यस्ता योग्य बनुन्। यसको लागि अहिले एकदमै अभावग्रस्त छ गुरुकुल, एकदमै यस्तो अवस्थामा छ कि त्यो म यहाँहरूलाई के बताउँ। टिचरलाई तलब खुवाउन पनि गाह्रो भइरहेको अवस्था छ। कहाँ हो कहाँ अनकन्टा नृसिंहधाम पुग्नु भएको छ होला पक्कै पनि यहाँहरू। त्यस्तो ठाउँमा गुरुकुल कसरी चलाउनु भएको छ प्रभुजीले भन्ने कुरा हामीले सोच्नुपर्छ। विगत केही वर्षदेखि, लगभग कति वर्ष भयो हामीसँग जोडिएको प्रभुजी हजुर, हामी
5 वर्ष भयो।
करिब 5 वर्षदेखि हामीले सार्वजनिक रूपमा दीप टिभीको माध्यमबाट आह्वान गरिरहेका छौँ र दीप टेलिभिजनको माध्यमबाटै गुरुकुल चलेको छ, मन्दिर बनेको छ, गौशाला बचेको छ, भवन विशाल विशाल भवन बनेका छन्। र अहिले चाहिँ अब बचाउनको लागि, अलिकति बृहत्तर बनाउनको लागि, व्यवस्थित बनाउनको लागि, योग्य शिक्षक राख्नको लागि, हजुर हाम्रा छोराछोरीलाई पनि त्यहाँनिर पढाउन मिल्ने खालको गुरुकुल बनाउनको लागि अहिलेको यो अभियान, गुरुकुल बचाउँ अभियान, गुरुकुललाई संरक्षण गरौँ अभियान, सनातन धर्म रक्षा गरौँ भन्ने अभियान, हिन्दुत्व रक्षा गरौँ भन्ने अभियान, पशुपतिनाथबाट यो बिगुल फुक्दैछौँ, शङ्खनाद गर्दैछौँ। हिन्दू हुनुमा गर्व गर्नेहरू, सनातन धर्ममा गर्व गर्नेहरू र गुरुकुल बस्नुपर्छ भन्ने मान्यता राख्नेहरू कृपया सबै आउनुहोला र भिडियोलाई अत्याधिक मात्रामा सेयर गर्दै धेरै मान्छेको बिचमा पुर्याउनुहोला। यही प्राङ्गण हो जुन प्राङ्गणमा हामी कार्यक्रम गर्दैछौँ। यहाँबाट यो प्राङ्गणको दृश्य देखाउँदै गर्दा यद्यपि यो टेन्ट लाग्दैछ अहिले, यो त हाम्रो कार्यक्रमको होइन, पछाडि विशाल टेन्ट लाग्नेछ, विशाल पण्डाल लाग्नेछ, यहाँ स्क्रिनहरू लाग्नेछन्, विशाल विशाल साउन्ड सिस्टम लाग्नेछ। ठ्याक्कै गेटको अगाडि प्रभुजी हामी त्यहाँ सर हिँड्दै पशुपतिको मूल गेटसम्म पुग्छौँ र त्यहाँबाट सम्पूर्ण भक्तहरूलाई आह्वान गर्दै बिदा हुन्छौँ। यो झोला के ल्याउनु?